जय श्री हरि। म आज हजुरहरूलाई तिहारलाई लिएर जीवनभरि काम लाग्ने असाध्यै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारीलाई शास्त्रबाट लिएर 5 भागमा बाँडेर हजुरहरूलाई म बताउन गइराखेको छु। जस्तै हामीले तिहार मनाइरहँदा वा तिहारको टीका लगाइदिइरहँदा कान्छोबाट सुरुवात गर्ने कि जेठोबाट सुरुवात गर्ने, सप्तरंगी टीका लगाइन्छ, त्यो किन लगाइन्छ, त्यसको प्रतीक के रहेको छ र कुन पहिला कुन लगाउने, त्यो जानकारीका साथमा र सातै सङ्ख्या किन राखियो त्यो महिमा बताउनेछु। त्यसै गरी आएर तिहारमा जो दाइ भाइलाई टीका लगाइदिनु पछाडिको कथा रहेको छ, यम र यमुनाको कथा के हो त्यो पनि म जानकारी गराउनेछु भने तिहारको दिनमा कुन कुन वस्तु प्रयोग गर्नुको पछाडि के रहस्य छ, त्यसै गरी आएर यस दिनका दिनमा हामीले एउटा मन्त्र भन्न सकियो भने असाध्यै राम्रो हुन्छ। त्यो मन्त्र समेतको जीवनभरिलाई काम लाग्ने, हामी सबै नेपालीहरूले जान्नै पर्ने यो तिहारको जानकारी लिएर म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त दर्शक महानुभावहरूलाई अनन्त शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु। अब विलम्ब नगरिकन विषयवस्तुमा प्रवेश गरौँ। हामीले तिहारमा आफ्ना दाजुभाइका निधारमा ठाडो रूपमा, गोलो रूपमा टीका लगाइदिन्छौँ, जसमा सप्तरङ्गी टीकाको हामीले प्रयोग गर्छौँ। तिनको प्रतीक के छ? कतिपय कुरा हजुरहरूले जान्नुभएको छ, कतिपय कुरा नजान्नु भएको पनि हुनसक्छ। सबैलाई देखाउनु होला, सुन्नु होला एकपटक, तपाईँको ज्ञानमा अभिवृद्धि भएर जानेछ। सबैभन्दा पहिला हामीले आफ्ना दाजुभाइका निधारमा, आफ्ना दिदीबहिनीका निधारमा सेतो टीका लगाइदिन्छौँ। सेतो भनेको शान्तिको प्रतीक, सत्यताको प्रतीक, पवित्रताको प्रतीक, शुद्धताको प्रतीक भनेर शास्त्रले भनेका छन्। यस कारणले गर्दा सेतो टीका यस दिनका दिनमा धारण गर्नाले आफ्ना दाजुभाइमा, आफ्ना दिदीबहिनीहरूमा यो कुराको अभिवृद्धि होस्, उनका मस्तिष्कमा सदैव यो कुरा धारण भइराखोस् भन्ने ध्येय र त्यो किसिमको सकारात्मकता, त्यो किसिमको चाहिँ भावना हामीमा रहेको हुन्छ। त्यसै कारणले गर्दा हामीले सेतो टीका यस दिनका दिनमा लगाइदिन्छौँ। अब कुन पछाडि कुन लगाउने हो त? सबैभन्दा फेदबाट तल निधारको आँखाको दुई बीचबाट माथितर्फ हामी बढ्दै आउने गर्दछौँ। यसले भन्छन् सधैँ हामी ऊर्ध्वगामी भइराखौँ, सदैव हामी उच्च सोचिराखौँ र सदैव हामी माथि उठ्ने प्रयास गरिराखौँ है भन्ने यसको प्रतीक हुन्छ तलबाट माथि आउनुको। त्यस कारणले गर्दा यस दिनका दिनमा हामी सबैभन्दा फेदमा हामीले होइन क्रम बिग्रिँदा फरक पर्दैन, तर प्रयास गरौँ, जान्ने सिक्ने प्रयास गरौँ। त्यो सेतो टीकामाथि सबैभन्दा फेदमा पहिलो रङ हामीले लगाउने प्रयास गर्नुपर्दछ, बैजनी रङ, जसलाई हामीले चाहिँ भान्टा रङ भनेर पनि बुझ्ने गर्दछौँ र जामुनो रङ भनेर पनि बुझ्ने गर्दछौँ। त्यसको प्रतीक के हो त भन्दाखेरि यो गहिरो प्रेमको प्रतीकको रूपमा हाम्रा शास्त्रले व्याख्या गरेका छन् र यसै गरी यो भक्तिको प्रतीक र त्यसै गरी आएर कसैप्रतिको सम्मानको प्रतीकको रूपमा हाम्रा शास्त्रले व्याख्या गरेका छन्। हाम्रा सम्बन्धहरू, हाम्रा मस्तिष्कहरू सदैव भक्तिले युक्त भएर र सम्मानको आधारमा रहनु पर्दछ भनेर पहिलो फेदमा हामीले चाहिँ सेतोमाथि यो टीका धारण गराइदिने गर्दछौँ। सत्य र शान्तितामा हाम्रा समस्त भावनाहरू अडिए भने त्यो सदैव स्थायित्व हुन्छ भनेर सेतो दयामाथि यी टीकाहरू धारण गरिन्छ। यस्ता धेरै प्रतीकहरू विद्वानहरूका मतमा रहेका छन्। त्यस पछाडि हामीले लगाउँछौँ निलो रङ। त्यसमाथि निलो भनेको अनन्तताको प्रतीक हो, अर्थात् जसको आदि अन्त्य छैन त्यो भावनाको प्रतीकको रूपमा। त्यसै गरी आएर आकाश पनि अनन्त छ भनिन्छ, आकाश पनि निलो हुने गर्दछ। त्यसै गरी यस दिनका दिनमा त्यो निलो लगाउनुको पछाडि विश्वासको आधार पनि निलो रङ भनिएको छ, स्थायित्वको आधार पनि निलो रङलाई मानिन्छ भने निष्ठा, कुनै पनि वस्तुप्रति निष्ठा हुनु र समर्पणको भावनाको प्रतीकको रूपमा पनि निलो रङलाई लिने गरिएको छ। त्यस्तो प्रतीकको रूपमा हामीले निलो टीका यस दिनका दिनमा आफ्ना दाजुभाइका दिदीबहिनीका निधारमा लगाइदिने गर्दछौँ भनेर हाम्रा शास्त्रले भनेका छन्। त्यसै गरी आएर यस दिनका दिनमा चौथो रङको रूपमा हामीले हरियो रङ प्रयोग गर्ने गर्दछौँ। हरियो भनेको समृद्धिको प्रतीक, सुरक्षाको प्रतीक र यो हाम्रो जीवन्तताको प्रतीक, हाम्रो जीवन छ है भन्ने भावनाको प्रतीकको रूपमा, समस्त प्रकृतिको रूपमा, विकास उन्नति प्रगतिको प्रतीकको रूपमा र यो संसारको सन्तुलनको रूपमा पनि यसलाई व्याख्या गरिएको पाइन्छ। यो रङको प्रतीक भनेको त्यस्तो प्रतीक हो। यसै गरी आएर यस दिनका दिनमा पाँचौँ रङ हामीले लगाइदिन्छौँ, पहेँलो रङ। यो पहेँलो रङको प्रतीक के छ भने पहेँलो रङलाई ज्ञानको प्रतीकको रूपमा लिएको छ, बुद्धिको, विवेकको, क्षमताको प्रतीकको रूपमा लिएको छ भने अध्यात्मका प्रतीकका रूपमा, मित्रताको प्रतीकको रूपमा, मेलमिलापको प्रतीकको रूपमा लिएको छ। हाम्रा दाजुभाइका, हाम्रा दिदीबहिनीका निधारमा, मस्तिष्कमा यो सदैव अभिवृद्धि होस् है, यो पहेँलो रङले त्यो प्रतीकताले सार्थकता पाओस् है भनेर हामीले यस दिनका दिनमा यो टीका, पहेँलो टीकाको प्रयोग गर्ने गर्दछौँ। यसैगरी यस दिनका दिनमा छैठौँ रङ रातो रङ, आकर्षक रङ, यो भनेको प्रेमको प्रतीक हो, शक्तिको प्रतीक हो, पावरको प्रतीक हो, तपाईँको क्षमताको प्रतीकको रूपमा यसलाई लिने गरिएको छ भने यसलाई उत्साह, विजय यस्ता कुराहरूको रक्षाको प्रतीकको रूपमा शास्त्रले व्याख्या गरेका छन्। त्यस कारणले गर्दा रातो रङ सबैभन्दा उज्यालो देखिने, आकर्षक देखिने खालको हुने गर्दछ। यसलाई हामीले छैठौँ रङको रूपमा धारण गर्दछौँ भने सातौँ रङको रूपमा हामीले यस दिनका दिनमा गुलाबी रङ, केसरी रङ र कसैले सुन्तला रङलाई पनि प्रयोग गरेको पाइने गर्दछ। विशेष गरेर अहिले सबै रङहरू पाउन सकिन्छ। सातौँ रङको रूपमा गुलाबी रङ प्रयोग गर्नु भनेको ममताको प्रतीकको रूपमा, मायाको प्रतीकको रूपमा, स्नेहको प्रतीकको रूपमा यो धारण गरिन्छ। परिवार र त्यसै गरी आएर साथीभाइप्रतिको समर्पण, उनीहरूप्रतिको चाहिँ हार्दिकताको प्रतीकको रूपमा तिमी परिवारप्रति सदैव हैन कृतज्ञ रहे है भाइ, बहिनी, दिदी भन्ने भावनाको प्रतीकको रूपमा यी सात रङहरू हामीले आफ्ना भाइका, आफ्ना दिदीबहिनीका निधारमा धारण गराइदिने गर्दछौँ। यो पहिलो प्रश्न। यसैगरी अब यस दिनका दिनमा दोस्रो प्रश्न आउने गर्दछ, ठाडो टीका लगाइदिने हो कि गोलो लगाइदिने हो कि कान्छोबाट सुरुवात गर्ने कि जेठोबाट सुरुवात गर्ने भन्दाखेरि यो तिहारको टीका भनेको आयु समृद्धि बढोस् आफ्ना दाइभाइको, दिदीबहिनीको भनेर विशेष गरेर दाइभाइलाई बहिनीहरूले, दिदीहरूले लगाइदिने महान पर्व हो। त्यस कारणले गर्दा हामीले यस दिनका दिनमा हाम्रो नेपाली परम्परामा के छ भने सबैभन्दा कान्छो उमेर भएको भाइबाट सुरुवात गर्ने चलन छ। यो विशुद्ध रूपमा हाम्रो नेपाली विशेष सांस्कृतिक चलन भएको कारणले गर्दा कान्छोबाट सुरुवात गर्नु, सबैभन्दा लामो आयु हाम्रो कान्छाको होस् भन्ने भावनाबाट यसरी क्रम सङ्ख्या अनुसार सबैभन्दा प्यारोको कान्छो भाइबाट हामीले सुरुवात गर्ने चलन छ। यसैलाई अनुसरण गरिएको छ। आफ्ना पिता पुर्खाहरू पहिले पहिले गर्दै आइराख्नुभएका जनहरूको सल्लाह लिएर अगाडि बढ्नुहोस्। हाम्रो परम्परा त्यहाँनिर हुने गर्दछ। मनमानी रूपमा आफै रूपमा गरेर हुँदैन। हाम्रो यो भनेको परम्परा हो। त्यस कारणले गर्दा गर्दै आइराख्नुभएका पिता पुर्खाको आज्ञा अनुसार अगाडि बढ्नु हाम्रो संस्कृतिको रक्षाको बाटो हो, सांस्कृतिक रक्षाको बाटो हो। यसरी हजुरहरूले गर्नु, कान्छोबाट सुरुवात गर्नुपर्दछ। अब गोलो लगाउने कि ठाडो लगाउने भन्दाखेरि आफ्ना दाजुभाइहरूका निधारमा हामीले ठाडो गरी अर्थात् लामो हुने गरी टीका लगाइदिन सकिन्छ भने हाम्रो नेपाली प्रचलनमा स्त्रीहरूलाई, नारीहरूलाई, बहिनी दिदीहरूलाई भने गोलो टीका लगाइदिने प्रचलन पनि छ। हो, ठाडो लगाउँदैमा बिग्रिँदैन, तर पनि कतिपय शास्त्रहरूमा आमा दिदीबहिनीहरूका लागि गोलो टीकाको विधान शास्त्रमा गरिएको छ। हैन, भगवान स्वामीनारायणले पनि के भन्नुभएको छ भने कार्यः साधवा नारीभिर भाले कुमकुम चन्द्रकः भनेको छ, अर्थात् चन्द्र जस्तो आकार भएको कुमकुमको टीका धारण गर्नु भनेर नारीहरूलाई आदेश गरेका कारणले गर्दा यस्ता यस्ता धेरै प्रमाणहरूले गर्दा हामीले आमा दिदीबहिनीहरूका लागि, विशेष गरेर चाहिँ दिदीबहिनीहरूका लागि यस दिनका दिनमा हाम्रो नेपाली प्रचलनमा पनि छ गोलो टीका लगाइदिने चलन छ। उहाँहरूको इच्छा भएमा ठाडो लगाइदिँदा नि बिग्रिँदैन, तर गोलो लगाउने चलन छ। यसरी हजुरहरूले यस दिनका दिनमा गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब तिहारमा सातै रङ किन प्रयोग गरियो त भन्ने सम्बन्धमा धेरैको प्रश्न हुन्छ। यो त्यसै सामान्य चान्ने चान्ने कुराले सात रङ बनाइएको छैन, अन्य रङ पनि 8-10 पनि बनाउन सकिन्थ्यो होला, किन बनाइएन त भन्दा सात रङ भनेको सदैव माथि हुने, हाम्रो पृथ्वीभन्दा माथि सात लोकहरू छन्। भू, भुव, स्वह, मह, जन, तप, सत्यलोक। सबैभन्दा माथि सत्यलोक ब्रह्माजीको लोक छ। त्यस कारणले गर्दा यो ऊर्ध्वगामी प्रतीकको रूपमा सात रङको प्रयोग गरिएको छ यहाँनिर। त्यसै गरी आएर सूर्यमा पनि सातवटा किरणहरू हुने गर्दछन् भनेर भनेको छ। त्यस कारणले गर्दा समस्त जगतको आधारका रङका रूपमा त्यो निधारमा हामीले सात रङ धारण गरिएको हो र इन्द्रेणी हुँदाखेरि ती सात रङहरू हामीले देख्ने गर्दछौँ। इन्द्रेणीको सुन्दरता जस्तै इन्द्रेणीमा समस्त रङहरू भए चाहिँ मेरा भाइका, मेरा दाइका, मेरा दिदीका, मेरा बहिनीका निधारमा पनि समस्त संसारका ती उमङ्गहरू, सुन्दरताहरू र समस्त जगतका ऐश्वर्यहरू भरिपूर्ण हुन् भन्नका लागि र ती जति पनि सकारात्मकता सप्तरङ्गमा अडिएका छन्, संसारभरिका सकारात्मकता यी सात रङ्गमा अडिएका कारणले गर्दा त्यो सकारात्मकता मेरा दाइभाइका मस्तिष्कमा होस् भन्नका लागि सात रङ टीका हामीले धारण गरेका हौँ। त्यसै गरी आएर समस्त जगतको व्यवस्था मिलाउनका लागि सप्त ऋषिको विधान छ। ती सप्त ऋषिहरू पनि सातै सङ्ख्यामा हुनुहुन्छ, त्यस कारणले गर्दा पनि सात रङ लगाइएको छ भने त्यसै गरी आएर यो पृथ्वी मण्डलमा सातवटा सागरहरू छन्, दधिमण्डोत, घृतोत भन्ने आदि गरेका सात समुद्रको विधान छ। त्यस कारणले गर्दाखेरि पनि सात रङको प्रयोग गरिएको। त्यसै गरी आएर यो संसारमा देवता समान रहेका सातवटा पर्वतहरू रहेका छन्, कैलाश आदि गरेका, जो देवताहरूले प्रदान गरेका सातै सङ्ख्यामा छन्। त्यस्तो दिव्य पर्वतहरू, त्यस्ता पहाडहरूको प्रतीकको रूपमा पनि हामीले सप्तरङ्गी टीकाको प्रयोग गरिएको हुन्छ भनेर गुरुहरूले, हाम्रा शास्त्रहरूले भनेका छन्। त्यसै गरी आएर सङ्गीतको पूर्णता, सङ्गीत नै जीवन हो, सङ्गीत नै जीवनको सार हो भन्ने सङ्गीतज्ञहरू भन्नुहुन्छ। र ती सङ्गीतका स्वरहरू पनि सातै सङ्ख्यामा हुने गर्दछन्, सा रे ग म प ध नि, यी सात सङ्ख्यामा हुने भएको कारणले गर्दा सातको ठुलो महिमा छ। हेर्नुहोस्, सात र सातको सदैव आवश्यकता पर्ने गर्दछ। त्यो सबैभन्दा सकारात्मकताको प्रतीक हो। त्यस कारणले गर्दा पनि हामीले जानिन्छ। र हामी विवाह बन्धनमा बाँधिसकेपछि सात जन्मको चाहिँ सम्बन्ध हो है भन्ने गर्दछौँ। त्यसै गरी आएर विवाहमा हामी सात परिक्रमा लगाउने गर्दछौँ। त्यस कारणले गर्दा यो जीवनलाई पूर्णता दिने, यो जीवनको सार्थकता दिने, यो जीवनको सफलता, यो जीवनको पूर्णताको प्रतीक भनेको सात अङ्क हो। त्यस कारणले गर्दा यो समयमा हामीले सात सङ्ख्यामा प्रयोग गर्ने। हेर्नुहोस् त, हाम्रा पिता पुर्खाहरू, हाम्रा ऋषिमुनिहरू, हाम्रा नेपाली परम्परामा हाम्रा विद्वज्जनहरू हुनुभयो, पुर्खाहरू हुनुभयो, जसले यो सप्तरङ्गी टीकाको संस्कार ल्याउनुभयो, उहाँहरूले कति सोचेर, कति विचार गरेर, कति सकारात्मकताको रूपमा, कति पवित्र भावनाको रूपमा यो टीकाको सुरुवात गर्नुभएको रहेछ त। त्यस्तो प्रतीकको रूपमा हामीले यस दिनका दिनमा यो धारण गरेका हौँ। अब कुराकानी गरौँ तिहारका दिनमा आफ्ना दाजुभाइका निधारमा टीका लगाउनु पछाडिको कथा के रहेको छ हाम्रो शास्त्रमा भन्दा, हाम्रो शास्त्रमा पनि यसको कथा प्रसङ्ग छ भने हाम्रो विशेष गरेर हाम्रो नेपाली परम्परामा यसलाई दन्त्य कथाको रूपमा, परम्पराको कथाको रूपमा धेरैले जान्नु पनि भएकै छ। प्रसङ्ग के छ भन्दा भगवान सूर्यबाट यो कथा सुरुवात हुने गर्दछ। उहाँका दुई सन्तानहरू रहे, जसमध्ये एउटा सन्तान हुनुहुन्थ्यो यमराज हुनुहुन्थ्यो भने एउटी छोरी थिइन् जसको नाम यमुना थियो। यमुना पृथ्वी तलमा नदी रूपमा बहने गर्नुहुन्छ। भगवान श्रीकृष्णको वृन्दावनी त्यो नगरीमा पनि उहाँ बहने गर्नुहुन्छ। यमुनाको ठुलो प्रसङ्ग तपाईँहरूले जान्नुभएको छ। यमराज र यमुना हैन दाई र बहिनीको सम्बन्धको रूपमा उनीहरूको सम्बन्ध थियो र एकार्कामा असाध्यै प्रेम थियो। यमराज मृत्युका देवता हुनुभएको कारणले गर्दा उहाँ नरकाधिपति, जहाँ संयमनी पुरी रहने गर्दछ, जहाँ प्राणीहरूको पुण्य र पापको लेखाजोखा राखेर उनलाई स्वर्ग पठाउने, नरकमा यातना दिने निर्णय गर्नुहुन्थ्यो र प्राणीको आयु सकेपछि त्यसको प्राणलाई हरण गरेर लाने कर्म यमराजको हुने गर्दछ। त्यही कार्यमा व्यस्त रहेका कारणले गर्दा यमराज पृथ्वी तलमा आफ्नी असाध्यै प्यारी बहिनीलाई भेट्न आउन सक्ने वातावरण बनिराखेको थिएन र यमुनाले पनि आफ्ना दाईलाई असाध्यै प्रेम गर्ने गर्दथिन्, असाध्यै ममता स्नेह थियो। तर पनि उनी नदी रूपमा रहेकै कारणले गर्दा र पृथ्वी तलमा रहेकै कारणले गर्दा उनी भेट्न जान सक्ने वातावरण बनेको थिएन। बाध्यता के थियो भने यमराज बहिनीलाई भेट्न आउनु पर्ने त्यस किसिमको बाध्यात्मक परिस्थिति थियो। तर पनि कार्य व्यस्तता र सृष्टिको नियमलाई धान्नुपर्ने भएको कारणले गर्दा यमराज आउन सक्नुभएको थिएन। प्रसङ्ग के छ भने, कहीँ कहीँ प्रसङ्ग के छ भने भगवती यमुनाले चाहिँ आफ्ना दाईलाई बोलाउनका लागि काग, कुकुर, गाई जस्ता कुराहरूको प्रतीकको प्रकृतिको प्रयोग गरिन् भनेर पनि भन्ने गरिएको छ। त्यसै कारणले गर्दा कार्तिक कृष्ण पक्षको त्रयोदशीबाट भाईटीकाको दिनसम्मलाई यमपञ्चक भन्ने गरिन्छ र त्यहाँनिर यी काग, कुकुर आदिको पूजा आराधना पनि गर्ने हाम्रो नेपाली प्रचलन बनेको छ। तर पनि प्रसङ्ग के छ भने बार बार बोलाउँदाखेरि, वर्षौँ वर्षसम्म बोलाउँदा पनि दाई र बहिनीको भेट हुन सकेन। त्यस पछाडि एक दिन यमराजले आफ्नो समस्त कुराहरूलाई मिलाएर भन्ने गरिन्छ, कहीँ कार्तिक कृष्ण त्रयोदशी तिथिका दिनमा आउनुभयो, त्यस दिनबाट भाईटीकाको दिन अर्थात् कार्तिक शुक्ल द्वितीय तिथिसम्म यस पृथ्वी तलमा बहिनी कहाँ रहनुभयो, जसलाई यमपञ्चक भन्ने गरिन्छ भनेर पनि हाम्रो विद्वानहरूको मत, शास्त्रको मत रहेको छ। त्यसकारण यमपञ्चकका कर्महरू हामीले गर्छौँ र यमपञ्चकको अन्तिम दिनका दिनमा भाईटीका लगाउँछौँ।
तर कहीँ प्रसङ्ग के छ भने कार्तिक शुक्ल द्वितीय तिथिका दिनमा यमराज बहिनी कहाँ आउनुभयो। आइसके पछाडि आफ्ना दाजुलाई असाध्यै प्रेम गरेर उनले श्रृङ्गार पटार गरिदिन्। त्यस पछाडि आएर आफ्ना दाजुलाई पूजा गरिन्, मिठाई मिष्टान्नहरू खुवाइन्, स्वागत गरिन्, प्रेम गरिन्। त्यस पछाडि आफ्नो दाईलाई यत्रो वर्षपछि भेट्न पाउँदाको उनमा असाध्यै त्यो प्रेमको आँसुहरू बग्न थाले। यस्तो अपार प्रेम देखेर यमराज त्यो मृत्युका देवता जो अति कठोर हुनुहुन्थ्यो उहाँ पनि पग्लिनुभयो र भन्नुभयो, बहिनी आज तिम्रो यो प्रेमले म असाध्यै प्रसन्न भएको छु, म तिमीलाई के दिउँ होला भन्दाखेरि उनले के भनिन् भने यमुनाले समस्त जगतको हित चाहेर आफ्नो दाइभाइप्रति एउटी बहिनीको एउटा दिदीको असाध्यै प्रेम हुने गर्दछ। हे मेरा दाजु, तपाईँले कति प्राणीका प्राणहरू हरण गरेर अकालमै प्राणहरू हरण गरेर लानुहुन्छ, त्यस कारणले गर्दा ती दिदीबहिनीहरूलाई सम्झेर मेरो हृदय द्रवित भएको छ। म आज हजुरसँग एउटा वरदान माग्न चाहन्छु। आज जसरी मैले हजुरको पूजा गरेँ, टीका लगाएँ, त्यसको वरदान स्वरूपमा आजको दिनमा जसले आफ्ना दाइ भाइलाई दीर्घायुको कामना गरेर दाइ भाइलाई टीका लगाइदिनेछन्, यसै प्रकारले चाहिँ यो मङ्गलताको कामना गर्नेछन्, हजुरको आराधना गर्नेछन्, त्यस्ता जनको हजुरले अकालमा प्राण हरण नगर्नुहोला, तिनका दाइ भाइको आयु आरोग्यता वृद्धि गर्नुहोला। प्रत्येक बहिनीले कामना गर्दा तिनीहरूलाई त्यो किसिमको प्राप्ति होस् है भगवान भनेर उनले प्रार्थना गरेकी छ। यमुना यहाँ कृते भ्रातुः तद्व्रतम धारयाम्यहम् भनेर पनि भन्ने गरिन्छ। यस्तो बहिनीको शुद्ध भावना र प्रेमपूर्ण भावना र जगत कल्याणको भावना देखेर यमराजले भन्नुभयो, आजका दिनमा जसले आफ्ना दाइ भाइको पूजा गरेर मेरो आराधना गरेर यस प्रकारको कामना गर्नेछन् तिनका दाजुभाइको आयु वृद्धि भएर जानेछ भनेर उहाँले वरदान दिनुभएको प्रसङ्ग छ। त्यसै कारणले गर्दा भाईटीका लगाइन्छ। यम पञ्चाङ्गमा दीपदान आदि कर्म गरेर अकाल मृत्यु जस्ता दोषहरूबाट उन्मुक्तिको कामना गरिन्छ। त्यस समयबाट भाइटीकाको प्रचलन सुरुवात भएको भन्ने प्रसङ्ग छ। यसरी तिहार सुरुवात भएको। यसै गरी पाँचौँ जानकारी, पाँचौँ प्रश्नको उत्तर के छ भने यस दिनका दिनमा हामीले मन्त्र भन्न पर्छ कि पर्दैन भन्दा तपाईँले मङ्गलताको कामना गर्नु नै त्यही मन्त्र हो। मेरो भाइलाई राम्रो होस्, मेरो भाइको कल्याण होस्, मेरो भाइको सदैव सत्मार्गमा बुद्धि लाओस्, मेरी बहिनीलाई पनि राम्रो होस्, मेरो बहिनीको मैले रक्षा गर्न सकूँ, मेरो दिदीको सदैव कामनालाई परिपूर्ण गर्न सकूँ, रक्षा गर्न सकूँ भन्ने यो दिदी भाइको भावना नै मन्त्र हो। तर पनि एउटा मन्त्र गुरु परम्पराले मलाई गुरुहरूले भन्ने गर्नुहुन्थ्यो, यो मन्त्र भनेको राम्रो। के मन्त्र छ भने तिलकम च ददाम्यहं मम प्राण यथा त्वं चिरं जीव जहि व्यथाम यमुनायाः कृते भ्रातुः तद्व्रतं धारयाम्यहम् भनेर यो एउटा चाहिँ लोक प्रचलनमा चलेको एउटा मन्त्र, स्तुति, श्लोक वा उक्ति रहेको छ। यसलाई हजुरले भन्न सक्नुहुनेछ हैन। जसरी चाहिँ यहाँ मन्त्रले के भन्छ, म तिलक लगाइदिन्छु मेरो भाइ, मेरो दाई, मेरो प्राण जस्तो मलाई प्यारो छ त्यस्तै तिम्रो पनि प्राण छ र म जसरी आज सुखी साथ जिन सकेकी छु, तिम्रो साथ समर्थन पाए तिमी पनि धेरै लामो समयसम्म कुनै पनि प्रकारको व्यथा नभइकन बाँच है। जसरी यमराजको अनन्त आयु छ त्यस्तै गरी मेरो भाइको पनि अनन्त आयु होस्, मेरो भाइलाई कुनै प्रकारको डर नहोस्, धम्की नहोस्, चिरजीवम लामो समयसम्म कुनै प्रकारको व्यथा नभइकन बाँच है। जसरी यमुनाले आफ्ना दाईसँग प्रार्थना गरेकी थिइन्, जसरी यमुनाका दाई यमराज हुनुहुन्छ र जुन व्रतको अनुसरण र जुन वरदान स्वरूप अनुसरण गरेर आज मैले यो व्रत गरेकी छु, मेरो भाइलाई टीका लगाइदिने, मेरो दाईलाई टीका लगाइदिने कर्म गरेकी छु, त्यस्तै प्रकारले म पनि धारण गर्दछु। यमुनायाः कृते भ्रातुः तद्व्रतम धारयाम्यहम् भन्ने यो भावनायुक्त तरिकाले टीका लगाइदिन सकिन्छ। यसै गरी म छोटकरीमा बताउन चाहन्छु, तिहारका दिनमा प्रयोग हुने मखमली माला, त्यसै गरी आएर सयपत्री मालाको प्रतीक के हो, किन प्रयोग गरियो त भन्ने पछाडि एउटा प्रसङ्ग के छ भने तिहारका दिनमा भाइको प्राण हरण गर्न यमराज आउनुभयो, तर पनि पूर्व समयको वरदान अनुसार ती दिदीको करुण पुकार सुनेर तिनको भाइको प्राण हरण गर्न सक्नु भएन। कथा प्रसङ्ग कतिपयले जान्नुभएकै छ। अब यमराजले के भन्नुभयो भने यो गलाको माला नसुकन्जरी तिम्रो भाइको प्राण मैले लाने छैन र यो रेखा नागेर, यो पानीको रेखा नागेर म आउने छैन भनेर यमराजले वरदान दिनुभयो भनेर भनिन्छ ती बहिनीलाई। एउटा कथा प्रसङ्ग छ। त्यस पछाडि उनले एउटा के गरिन् भने, एउटा बुद्धि के लगाइन् भने मखमली माला आफ्नो भाइलाई लगाइदिन्, जुन माला कहिले पनि सुक्दैन, अमरताको प्रतीक भनिन्छ। त्यसै गरी उनले दुबो कानमा लगाइदिन्, शिरमा दुबो लगाइदिन्, घाँटीमा दुबो लगाइदिन्, हैन। जुन दुबो 12 वर्षसम्म सुके पनि पानी प्राप्त भयो भने फेरि जाग्छ।
अमृतबाट उत्पन्न भएको दुबो भनिन्छ, त्यस्तो प्रतीक जो कहिले सुक्दैन कहिले मर्दैन त्यस्तो चिज लगाइदिन्। त्यसपछि यो रङ नजान्जरी म तिम्रो भाइलाई लाने छैन भन्दा त्यो सयपत्री फुलको रङ कहिले उड्दैन भनिन्छ, त्यस्तो माला उनले लगाइदिन् र तेलको धाराले आफ्नो भाइलाई दिग्बन्धन गरिन्। त्यो रेखा नागेर यमराज आउन नसकुन्, मृत्युहरू आउन नसकुन्, अप्ठ्यारा बाधा जेमाजुतीहरू आउन नसकुन् भनेर त्यो तेलको धारा कहिले मेटिन्छ त, कहिले सुक्छ त? पानीको धारा सुक्छ तर तेलको वरिपरिको जुन धारा बनाएको छ त्यो सुक्दैन, त्यसलाई यमदूतहरू नआउन् भन्ने भनिन्छ। यस दिनका दिनमा अष्टचिरञ्जीवीको नवग्रहहरूको पूजा गरेर आफ्ना भाइका ग्रहहरू शान्त हुन्। अष्टचिरञ्जीवी भनेका जो अनन्तकालसम्म जीवित रहन्छन् तिनीहरूको आशीर्वाद प्राप्त होस् भने यसरी असाध्यै वैदिकता, असाध्यै आध्यात्मिकता र बुद्धिमत्ताको प्रतीकको रूपमा यस दिनका दिनमा यी चिजहरूको प्रयोग गरिन्छ। त्यसै कारणले गर्दा त्यो मखमली माला जो कहिले सुकेन, त्यसपछि यमराज तिनको त्यस्तो भातृ प्रेम देखेर यमराजले के भन्नुभयो, तिमी धन्य रहेछौ, तिम्रो भाइप्रतिको दाइप्रतिको प्रेम अनन्त रहेछ, म यिनलाई 100 वर्षको आयु दिएँ भनेर यमराज फर्किनु भएको प्रसङ्गबाट यी चिजहरूको प्रयोग आज पनि मखमली माला, सयपत्री माला, त्यसै गरी आएर दुबो, तेलको धार र ओखर जस्ता चिजहरूको प्रयोग आफ्ना दाइ भाइको टीकामा प्रयोग गर्न थालिएको पर्छ। यसरी हजुरहरूले यसलाई जानेर अगाडि बढ्नुहोला भन्दै यो तिहारको महत्त्वपूर्ण 5 जानकारी हजुरहरूसँग प्रस्तुत गरेँ। सबैलाई सेयर गर्नुहोला। लामो थियो तर पनि हजुरहरूलाई यो हाम्रो संस्कृतिको, हाम्रो संस्कारको जानकारी गराउनु मेरो उद्देश्य थियो। जान्नुभएको छ असाध्यै राम्रो, जान्नुभएको थिएन भने तपाईँले आज जान्नुभयो, सबैलाई जान्ने मौका दिनुहोला भन्दै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।